विश्व दूध दिवसको अवसर पारेर पवित्र धार्मिक स्थल देवघाट स्थित रामजानकी बालिका आश्रममा आश्रित बालबालिकाहरुलाई खाना खुवाइएको छ। दूधको महत्व र यसको फाइदाबारे चेतना फैलाउन 25औं दूध दिवसमा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेड र पशु सेवा कार्यालय चितवनले आश्रममा आश्रित बालबालिकाहरुलाई खाना खुवाएको हो।
कार्यक्रमका अवसरमा केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेड नेपालका उपाध्यक्ष भागीरथ तिमल्सिनाले संघले दूधको बजारीकरणमा ठूलो भूमिका खेलेको बताउनुभयो। संघले किसानको समस्या समाधान गर्दै मानवीय र सामाजिक सेवामा समर्पित भएको उदाहरण प्रस्तुत गर्दै बालिका आश्रममा दूधजन्य पदार्थ वितरणसँगै भोजन गराउनु प्रष्ट भएको उहाँको भनाइ छ। दूध उत्पादन हुने, बिक्री नहुने, दूध बिक्री भए भुक्तानी नपाउने किसानको समस्या भएको भन्दै उहाँले यो समस्या समाधानका लागि सबैले पहल गर्नुपर्ने बताउनुभयो।
किसानलाई जुन खालको मर्म, जुन खालको पीडा छ, त्यो पीडालाई अन्त्य गर्नका लागि पनि सबै सरोकारवाला निकाय, सरकार, निजी उद्योगीहरू, दुध विकास संस्थान, दुध क्षेत्रमा काम गर्ने विभिन्न बोर्डहरू लगायतका निकायहरू सचेत ढङ्गले अगाडि बढेर यो किसानको यो दुध जस्तो पवित्र चिज जो उत्पादनमा लागेका किसानहरू अहिले एउटा पीडामा छन्, त्यो पीडालाई चाहिँ नि अन्त्य गर्नका लागि पनि यो 25औं दुध दिवसले हामी सबैको मन मस्तिष्कमा एउटा परिवर्तन आएर किसानलाई यो अप्ठ्यारो बेलामा चाहिँ नि मुक्ति दिलाउनका लागि पनि यो दिवसले चाहिँ नि हामी सबैमा उत्प्रेरणा जगाओस् भन्ने पनि म कामना गर्न चाहन्छु।
उक्त कार्यक्रममा जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडका अध्यक्ष किशोर बगालेले आफूहरूले दूधको उत्पादन लागत घटाउनका लागि किसानहरूलाई विभिन्न तालिम र प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको बताउनुभयो। दूधको भुक्तानी समयमै नपाउँदा किसानहरूमा नैराश्यता उत्पन्न भएको भन्दै उहाँले दूध बिक्री हुँदा पनि डेरीहरूले किसानलाई समयमै भुक्तानी नगरेका बताउनुभयो। सरकारी स्वामित्वमा रहेको डीडीसीले नै 6 महिनादेखि किसानको भुक्तानी रोकेको भन्दै उहाँले दूधको पैसा समयमै दिने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो।
राज्यले नै सञ्चालन गरेको दुग्ध विकास संस्थान आज 6 महिनादेखि पैसा नदिएर चाहिँ भौतारिरहेको अवस्था छ। त्यसैले यसलाई चाहिँ राज्यले अझ व्यवस्थित हुने किसिमले चाहिँ किसानको दुध बेचेको पैसा समयमा भुक्तानी दिने भन्ने सद्बुद्धि यो दुध दिवसबाट चाहिँ सबैजनामा आओस्।
जिल्लामा रहेका 115वटा सहकारीमा आबद्ध 40,000 बढी किसानले दैनिक 3,50,000 लिटर दूध उत्पादन गर्दै आएका छन्। यहाँ उत्पादन भएको दूधमध्ये 51% दूध जिल्ला बाहिर पठाउने गरेको भए पनि किसानले समयमै भुक्तानी पाउन सकेका छैनन्। किसानले 7 महिनादेखि दूधको भुक्तानी नपाएको भन्दै किसानले विभिन्न डेरीबाट पाउनुपर्ने रकम 80 करोड पुगेको बगालेको भनाइ छ। यहाँबाट 42वटा डेरीले नियमित दूध लैजाने गरेको भए पनि 7वटा डेरीले मात्रै नियमित भुक्तानी गर्दै आएका छन्।